NRRI head channel युट्युबमा तपाईलाई स्वागत छ। मित्र, हामीले यस मिडिया मार्फत विभिन्न विश्वका सत्य तथ्य, अनौठा घटना र विश्वमा प्रचलित नीतिनियमबारे तपाईहरूलाई सन्देश पुर्याउने प्रयास गरेका छौँ। एकैछिन अब विश्वमा यस्ता पनि चलनहरू रहेका छन्, दुनियाँले कपडा छोपेर, दुनियाँले शरीर छोप्ने गरी कपडा लगाउँछन् भने यहाँको अनौठो चलन छ नग्न बस्ने, भनिन्छ नाङ्गै बस्ने। अब सुन्नुहोस्, विश्वमा सबैभन्दा पहिले नग्न बस्ती कुन देशमा बस्यो होला पत्यार नलाग्न सक्छ। यस्तो निर्वस्त्र बस्ती दुनियाँमा सबैभन्दा पहिलो छिमेकी देश भारतमा बसेको हो। झन्डै 125 वर्ष पहिले अर्थात् सन् 1891मा भारतको मुम्बई नजिकै रहेको थानेमा विश्वकै पहिलो न्युडिस्ट कोलोनी अर्थात् नग्न बस्ती बसेको थियो। न्युडिस्ट कोलोनी। उक्त नग्न बस्तीको नाम थियो the Fellowship of the Naked Trust. The Fellowship of the Naked Trust संस्थापक थिए यसका चार्ल्स एडवर्ड गार्डन कार्फर्ड। उनी तत्कालीन न्यायाधीश पनि थिए। एडवर्ड कार्पेन्टर नामका व्यक्ति चाहिँ भिक्टोरियाकालीन बेलायतमा कर्मी थिए। उनलाई गे गुरु पनि भनिन्थ्यो। भारतका रविन्द्रनाथ टेगोरसँग उनको दोस्ती भयो। एडवर्डले चार्ल्सद्वारा लिखित चारवटा पत्र फेला पारे, जसमा चार्ल्सले आफूले लेखेको फेलोसिप अफ नेकेड ट्रस्टको नाम उल्लेख गरिएको थियो। यो न्युडिस्ट क्लब निकै सानो थियो, जसमा तीनजना सदस्य थिए, चार्ल्स कार्फर्ड, एन्ड्रु र केगल काल्डरवुड। चार्ल्स एक विधुर थिए भने अन्य दुईजना एक मिसनरीका छोराहरू थिए। पछि एक अर्की महिलाले पनि यो न्युडिस्ट क्लबको सदस्यता लिन चाहेकी थिइन्, तर दिइनन्। चार्ल्सले आफ्नो पत्रमा लेखेका छन्, हामीले दुई दिनको बिदा कपडा नलगाइकन मनाउँथ्यौँ। बिहानदेखि रातिसम्म नाङ्गै बस्थ्यौँ। त्यस क्रममा घरका कामदारलाई पनि बिदा दिन्थ्यौँ। तर त्यसको एक वर्ष भित्रैमा चार्ल्सले एथेल नामक एक महिलासँग पुनर्विवाह गरेर पतिगृह गए, रत्नगिरी गए। त्यसपछि उक्त निर्वस्त्र बस्ती बन्द भयो।